बिहानी।
ॐ देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। या देवी मधुकैटभप्रमथिनी या माहिषोन्मूलनी या धूम्रेक्षणचण्डमुण्डमथनी या रक्तबीजासनी शक्तिः शुम्भनिशुम्भदैत्यदलनी या सिद्धिलक्ष्मी परा सा देवी नवकोटिमूर्तिसहिता मां पातु विश्वेश्वरी। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। हामीले यस कार्यक्रम मार्फत विभिन्न शास्त्रीय विषयहरूमा हाम्रो जीवन र जगत सम्बन्धी विविध चर्चा परिचर्चा गर्ने क्रम फेरि प्रारम्भ गरेका छौँ। आज आश्विन शुक्ल प्रतिपदा हामी नेपालीहरूका लागि अर्थात् सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको लागि यो अत्यन्तै ठुलो पर्व हो। आश्विन शुक्ल प्रतिपदादेखि दशमीसम्म, नवमीसम्म हामीले नवरात्र भनेर मनाइन्छ। नवरात्रमा भगवती देवीका विभिन्न चरित्रहरूको हामीले श्रवण गर्ने अनि ती चरित्र अनुसार हामीले देवीबाट शक्ति ऊर्जा प्राप्तिको लागि हामीले देवीको उपासना गर्ने, विविध तरिकाले देवीको आराधना गर्ने गर्नुपर्दछ। हामीले हाम्रो जीवनलाई एउटा सभ्य र जीवनको एउटा सार्थकतामा पुग्नको लागि शास्त्र अनुरूप हाम्रो जीवनलाई अगाडि बढाउनुपर्छ। किनभने यो जीवन समुन्नतशील बनाउनको लागि हामीले जे को लागि, जे अर्थको लागि यो जीवन प्राप्त गरेका छौँ त्यसको सार्थकता कति बेला हुन्छ? जब हामीले त्यो लक्ष्य प्राप्त गर्छौँ। त्यो लक्ष्य प्राप्त गर्नको लागि शास्त्रीय विधि, शास्त्रीय विधान त्यसलाई हामीले अनुसरण गर्नुपर्दछ। किनभने मान्छेलाई अध्यात्मले अन्तःकरणदेखि मान्छेलाई सन्तुष्ट बनाउँछ, तृप्त बनाउँछ, मान्छेलाई आनन्दित बनाउँछ। जीवनका अर्थात् यो संसारमा यो मानव जीवन प्राप्त गरिसकेपछि शास्त्रले बताए अनुसार धर्म, अर्थ, काम, मोक्ष लगायतका यी चतुर्विध पुरुषार्थ प्राप्ति पनि जीवनको एउटा महत्त्वपूर्ण लक्ष्य हो। शास्त्रमा यी विषयमा गहन चर्चा परिचर्चा हामीले भेट्न सक्छौँ, शास्त्रमा वर्णन गरेको हामीले भेट्न सक्छौँ र हाम्रो जीवनलाई पनि तदनुरूपको बनाएर अगाडि बढाउनुपर्छ। र आज घटस्थापना, आज हामीले यो नवरात्रमा मुख्य गरेर 9वटा देवीहरूको, देवीका विभिन्न स्वरूपहरूको हामीले प्रत्येक दिन फरक फरक देवीका स्वरूपहरूको आराधना गर्छौँ, उपासना गर्दछौँ। र एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने देवीको आराधना किन गर्ने? यो नवरात्रमा प्रत्येक दिन 9 दिनसम्म व्रत बस्ने, उपवास बस्ने अनि उपासना गर्ने गर्नुपर्दछ। शास्त्रको यो विधान रहेको छ। र हाम्रो मनमा आउन सक्छ देवीको उपासना किन गर्ने र देवीको उपासना गरेर हामीलाई के प्राप्त हुन्छ। हाम्रो यो जीवन चलिराखेको छ, हामीले यो जीवनमा आएर जुन व्यवहारहरू गरिराखेका छौँ यो हामीले देख्दाखेरि बाह्य रूपमा शरीरले व्यवहार गरे जस्तो देख्छौँ, तर यो शरीरलाई सञ्चालन गर्ने हाम्रो अन्तःकरणमा अन्य विभिन्न तत्त्वहरू रहेका हुन्छन्।
त्यसो भएर हाम्रो जीवन र व्यवहारलाई पवित्र बनाउने भनेको हाम्रो पहिला अन्तःकरण, हाम्रो मन पवित्र हुनुपर्दछ। हामीले देख्दाखेरि हामीले भन्ने गर्छौँ म, हामीले म भनेर शरीरलाई देखाउँछौँ, तर म भनेको शरीर होइन। म भन्ने चिज शरीरभन्दा भिन्न चिज हो। हामीले विविध प्रवचनका श्रृङ्खलामा विविध क्रममा यी विषयमा पनि हामी चर्चा गर्नेछौँ र देवीको उपासना गरेर मानिसभित्र अर्थात् यो म तत्त्व हामीले जसलाई भन्छौँ त्यसभित्र दुई किसिमका प्रवृत्तिहरू हुन्छन्। सबै मान्छेमा, सबै प्राणीहरूमा, विशेष गरेर मानवमा एउटा आसुरी प्रवृत्ति हुन्छ, एउटा दैवी प्रवृत्ति हुन्छ। एउटा आसुरी गुण हुन्छ, एउटा दैवी गुण हुन्छ। र हामीले देवीको उपासना गरिसकेपछि हामीमा भएको त्यो आसुरी प्रवृत्तिलाई, आसुरी गुणलाई दबाएर त्यसलाई निराकरण गरेर अनि दैवी गुणलाई, त्यो आध्यात्मिक ऊर्जालाई हामीले उजागर गर्नुपर्दछ। किनभने हामीसँग जुन शक्ति छ त्यही शक्ति बाह्य रूपमा प्रकट हुने हो। यदि हामीले हामीभित्र भएको त्यो सकारात्मक ऊर्जालाई, त्यो शक्तिलाई हामीले प्राप्त गर्न सकेनौँ भने जीवनको लक्ष्य भेटिँदैन। देवीका महाकाली, महालक्ष्मी र महासरस्वती तीन स्वरूपको हामीले स्मरण गर्नुपर्दछ। तीन स्वरूपको हामीले उपासना आराधना गर्नुपर्दछ। महाकाली भनेको कालीलाई शक्तिको प्रतीक मानिन्छ, किनभने शक्ति बिना हाम्रो जीवन चल्दैन, हाम्रा व्यवहारहरू अगाडि बढ्न सक्दैनन्। त्यसकारण महाकालीको उपासना गर्नुपर्दछ। अर्को, शक्तिले मात्रै पनि जीवनलाई चलाउँदैन। महालक्ष्मी हाम्रो जीवनलाई सफलीभूत बनाउनको लागि हामीलाई लक्ष्मी, धनधान्यादिको पनि आवश्यकता पर्दछ। त्यसो भएर भौतिक रूपमा समुन्नत बनाउनको लागि पनि महालक्ष्मीको उपासना गर्नुपर्दछ। त्यसपछि भौतिक वस्तुहरू उपलब्ध भयो, हामीसँग सकारात्मक ऊर्जा हामीसँग सङ्गृहित भयो, त्यसपछि हामीलाई ज्ञान चाहिन्छ, विवेक चाहिन्छ। त्यो शक्तिलाई कसरी प्रयोग गर्ने, हामीसँग भएको त्यो धनधान्यादिलाई कसरी प्रयोग गर्ने, कस्ता कार्यमा प्रयोग गर्ने भन्नको लागि सरस्वतीको उपासना गर्नुपर्दछ। जब यी तीनवटा कुराको, यी त्रिवेणीको सङ्गम जब बन्दछ, जीवन अत्यन्त सफल बन्दछ। त्यसको लागि हामीले देवीको उपासना गर्ने हो। भगवतीको उपासना हामी मानवले मात्रै होइन, हामीले ब्रह्माजीले, त्यसपछि भगवान विष्णुले, भगवान शङ्करले पनि देवीका उपासना गरेका कुराहरू देवी भागवतमा व्यापक रूपमा त्यहाँ हामीले भेट्न सक्छौँ। धेरै ठाउँमा आउँछ। जब अलिकति सङ्कट पर्छ, अलिकति अप्ठ्यारो पर्छ, त्यसपछि देवताहरू पनि देवीको शरणमा पुग्नुहुन्छ, भनेको त्यो शक्तिको उपासना गर्न जानुहुन्छ। त्यो शक्ति आर्जन गरेर हामीले हाम्रो जीवनलाई समुन्नत बनाउने हो। र देवीको उपासना गर्दाखेरि जब हामीले यो नवरात्रमा 9 दिनसम्म देवीको उपासना गर्दछौँ र देवीको उपासना गरिरहँदाखेरि हामीले विविध देवीका स्वरूपहरूको, चरित्रहरूको हामीले श्रवण र चिन्तन गर्नुपर्दछ। किनभने सप्तशतीमा के भनिएको छ? यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम। देवीले भन्नुहुन्छ, तिमीले जे जे कुराको कल्पना गर्छौ, जे जे कुराको तिमीले चिन्तन गर्छौ, तिमीले त्यही चिज प्राप्त गर्छौ। हामीले राम्रो कुराको चिन्तन गर्यौँ, राम्रो हामीले कामना गर्यौँ, मनमा पनि हामीले सकारात्मक इच्छाहरू हामीले व्यक्त गर्यौँ, मनबाट चिन्तन गर्यौँ भने हामीले ती चिज अवश्य पनि प्राप्त गर्छौँ। र त्यसको लागि हामीले देवीको उपासना गरेर हाम्रो अन्तःकरण मन पवित्र हुन्छ। त्यसपछि हाम्रो मनमा आउने विचारहरू पवित्र हुन्छन्। विचार पवित्र भयो भने हामीले गरेका व्यवहारहरू परिवर्तन हुन्छन्। ती व्यवहारमा सकारात्मक ऊर्जा प्रत्यक्ष रूपमा देख्न सकिन्छ र त्यसले हाम्रो जीवनलाई सफलीभूत बनाइदिन्छ। किनभने देवीको उपासना गर्ने निश्चित समयहरू, विशेष समयहरू हुन्छन्। हुन त देवीको उपासना सधैँ गर्न सकिन्छ। हामीले प्रत्येक दिन पनि देवीको स्मरण गर्ने, सम्झना गर्ने सधैँ गर्छौँ। तर केही समयहरू भनेका जुन आजबाट प्रारम्भ भएको यो नवरात्र छ, यस्ता समय भनेको बेला बेलामा निश्चित समयमा मात्र भेटिन्छन् र यिनलाई हामीले विशेष रूपमा उपासनाको विशेष समयको रूपमा हामीले बुझ्नुपर्छ र तदनुसार हामीले कर्महरू गर्नुपर्ने हुन्छ। नवरात्र यो 9 दिनको समयलाई अर्थात् शुक्ल प्रतिपदादेखि नवमीसम्मको समयलाई नवरात्र भनेर भनिन्छ। वर्षमा 4 किसिमका नवरात्र हुन्छन्। शास्त्रमा वर्णन गरिए अनुसार अहिले आजबाट सुरु भएको नवरात्र यो आश्विन शुक्ल पक्षको नवरात्र हो। त्यस्तै चैत्र शुक्ल पक्षको नवरात्र हुन्छ, हामीले त्यति बेला पनि देवीको उपासना गर्छौँ। र अर्को असारमा आषाढ शुक्ल प्रतिपदादेखि प्रारम्भ हुने नवरात्र हुन्छ। त्यसै गरी अर्को पुषमा पौष शुक्ल प्रतिपदादेखि प्रारम्भ हुने नवरात्र हुन्छन्। अब यी चारवटा नवरात्रमा हामी धेरैलाई दुईवटा नवरात्रको बारेमा थाहा छ, किनभने हामीले यो नवरात्रसँगै हाम्रो सबभन्दा ठुलो चाड विजयादशमी, त्यसको पूर्व सन्ध्यामा त्यससँग जोडिएर आउने एउटा नवरात्र र अर्को चैते दशैं भन्छौँ, चैत महिनामा पर्ने नवरात्र। यी दुईवटा नवरात्रको बारेमा हामी सबैलाई, धेरैलाई यो कुरा थाहा छ। तर अरू दुईवटा मैले जो भने अगाडि, एउटा असारमा र पुष महिनामा पर्ने यी दुईवटा नवरात्रहरू यी विशेष नवरात्र हुन्। यिनमा विभिन्न साधकहरूले, साधु सन्तहरूले गोप्य रूपमा बसेर साधना गर्ने समयको रूपमा लिइन्छ र त्यति बेला यो नवरात्रको बेलामा यदि देवीको उपासना गरेर केही मनोकाङ्क्षा, मनमा केही अभिलाषा राख्छ भने त्यो स्वतः पुरा भएर जान्छ। र नवरात्रमा पनि आज पहिलो दिन हामीले प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी, यसरी प्रत्येक दिनका फरक फरक देवीका स्वरूपहरूको हामीले उपासना गर्छौँ। आज शैलपुत्री नाम गरेकी देवीको हामीले उपासना गर्नुपर्दछ, स्मरण गर्नुपर्दछ, चिन्तन गर्नुपर्दछ र त्यसबाट हामीलाई देवीको जुन शक्ति हुन्छ त्यो शक्ति हामीलाई प्राप्त हुन्छ। हामीलाई लाग्न सक्छ देवीको उपासना गरेर के चिज प्राप्त हुने हो। मैले अगाडि अलिकति कुरा जोडेको थिएँ, किनभने देवीको उपासना गरिसकेपछि हामीलाई जुन अहिले क्रियाकलापहरू भइराखेका छन्, यो भित्र हाम्रो जुन ऊर्जा छ, शक्ति छ, त्यसकै कारणले हामी यो सबै कुरा व्यक्त गर्न सफल भएका छौँ। यदि हाम्रो त्यो भित्रको शक्ति यो शरीरबाट बाहिर निस्कने बित्तिकै यो शरीर त एउटा निमित्त मात्रै हो, एउटा आधार मात्रै हो, त्यस्तै हो। त्यसकारण हामीले त्यो शक्तिलाई आफूभित्र, आफ्नो शरीरभित्र त्यसलाई समाहित गर्नको लागि हामीले देवीको उपासना गर्ने हो। देवीको उपासना गरेर हामीले ती चिजहरू प्राप्त गर्न सक्दछौँ र देवीको उपासना सबैले गर्नुपर्दछ। देवीको उपासना गर्दाखेरि सबैभन्दा हामीले तीन चिजलाई मुख्य रूपमा ख्याल गर्नुपर्दछ। यो उपासना र आराधना भनेको, भगवानको पूजा भनेको अरूको लागि गरिदिने चिज होइन। यो जसले गर्छ उसको लागि त्यसले राम्रो गर्छ। जसले त्यो व्रत बस्छ, जसले उपवास बस्छ, उसको लागि राम्रो गर्ने हो। त्यसो भएर पूजा, व्रत, आराधना यी कर्महरू भनेको मेरो लागि हो भन्ने भावना, सर्वप्रथम त्यो भावना राखेर देवीका विभिन्न चरित्रहरू श्रीमद् देवी भागवत महापुराणमा बताइएको छ। त्यहाँ भगवान विष्णुले, भगवान शिवले पनि देवीको आराधना गरेका सन्दर्भहरू त्यहाँ छन्। जस्तो कि भगवान विष्णुलाई पनि मधु कैटभ आदि गरिएका राक्षसहरूले दुःख दिए र तिनीहरूसँग युद्ध गर्नु पर्दाखेरि पनि जब भगवान विष्णुले श्रद्धापूर्वक एक चित्त भएर भगवान देवीको स्मरण गर्नुभयो, त्यसपछि तत्काल देवी त्यहाँ उपस्थित भएर ती मधु कैटभको संहार गर्नुभएको थियो। यसरी कसैले पनि यदि आफ्ना अभिलाषाहरू पूर्तिको लागि, आफ्नो मनोकांक्षा पूर्तिको लागि यदि देवीको स्मरण गर्दछ, देवीको आराधना गर्दछ भने माता भगवती तत्काल उपस्थित हुनुहुन्छ। माता भगवतीले जुन समस्या, जुन आपत्ति आइलाखेको छ त्यसबाट निवृत्त गराउनुहुन्छ र त्यसकारण पनि हामीले देवीको उपासना गर्नुपर्दछ। आज हामीले मुख्य गरेर घटस्थापना गर्दछौँ, नवरात्रको प्रारम्भ गर्दछौँ र त्यो घटस्थापनासँगै शैलपुत्री देवीको हामीले विशेष पूजा गर्नुपर्दछ। घटस्थापना गरिसकेपछि हामीले आफूभित्र भएका अपूर्णतालाई अर्थात् जीवनलाई पूर्णता दिलाउनको लागि हामीले त्यो घट भनेको एउटा पूर्णताको प्रतीक हो। घटले एउटा पूर्णताको सङ्केत गर्दछ। जति पनि हामीभित्र हामीसँग अभावहरू हुन्छन्, हामीसँग नभएका चिजहरू जुन हाम्रो लागि, हाम्रो जीवनको लागि आवश्यक पर्ने तर हामीसँग नभएका चिजहरू हुन्छन्, तिनको प्राप्तिको लागि हामीले पूर्णताको चाहना राखेर गरिने भएको हुनाले घटस्थापना गरेर अनि नवरात्रको पूजा गर्नुपर्दछ। शैलपुत्री भनेकी भगवान शिवकी पत्नी, जसलाई शैलको अर्थ हुन्छ पर्वत, पर्वतराज हिमालयकी पुत्रीको रूपमा जन्म लिएकी माता भगवती, माता पार्वती, जसको भगवान शङ्करसँग विवाह भएको थियो। देवीको पूजा गर्दाखेरि हामीले तन, मन र वचनलाई पवित्र बनाएर गर्नुपर्दछ, किनभने शैलपुत्री माता भगवतीले कसरी आराधना गरेर अनि आफ्ना अभिलाषाहरू पुरा गर्नुभएको थियो। सप्तशतीमा बताइएको छ, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। र हामीले पूजा गर्दाखेरि जे जे चिन्तन गर्छौँ, जे जे कुरा हामीले चाहना गर्दछौँ, देवीले भन्नुभएको छ। देवीले के भन्नुभएको छ भने, हे भक्त, तिमीले जे जे कुराको चाहना गर्दछौ, जे जे कुराको आशा गरेर तिमीले मेरो पूजा गर्दछौ, मेरो आराधना गर्दछौ, त्यो कुरा तिमीलाई निश्चित पनि तिमीलाई प्राप्त हुन्छ भनेर भन्नुभएको छ। त्यसकारण अब शैलपुत्री देवी भनेकी जो पूर्व जन्ममा दक्ष प्रजापतिकी पुत्रीको रूपमा जन्म लिएकी थिइन्, अथावमानेन पितुः प्रयुक्ता दक्षस्य कन्या भवपूर्वपत्नी सती सती योग विसृष्ट देहा ताम जन्मने शैलवधुं प्रपेदे। जो दक्ष प्रजापतिको पुत्री हुँदाखेरि भगवान शिवसँग उनको विवाह भएको थियो र दक्ष प्रजापतिले भगवान शिवलाई अपमान गरिसकेपछि, अर्थात् त्यो आफ्ना पतिको अपमानलाई उनले स्वीकार गर्न नसकेपछि आफ्नो देहलाई अग्निकुण्ड मार्फत आफ्नो देहलाई संहार गरेकी थिइन्, देहको लीन गराएकी थिइन् र त्यसरी फेरि शैलवधुम भगवान हिमालय पर्वतराजमा हिमालय पर्वतकी पत्नी मेनकाको कोखबाट त्यो कोखलाई प्राप्त गरेर फेरि पार्वतीको रूपमा, गौरीको रूपमा जन्म लिएकी ती देवी जसले अत्यन्त श्रद्धापूर्वक, यहाँनिर हामीले देवीको उपासना गर्दाखेरि श्रद्धा हुनुपर्दछ। यदि श्रद्धापूर्वक उपासना र पूजा गरिएन भने त्यो मनोकांक्षा पुरा हुँदैन। किनभने भगवान शिवले जब सतीले आफ्नो देह त्याग गरिसकेपछि शिवको प्रेम यति धेरै प्रेम थियो, त्यो सतीलाई आफ्नो काँधमा राखेर डुलाउँदा डुलाउँदाखेरि पनि कति वर्षौँसम्म भोकै केही पनि नखाइकन, जल पनि पान नगरिकन पुरै अर्धचेत अवस्थामा रहेर त्यसरी त्यो सतीको प्रेमले गर्दाखेरि, त्यो श्रद्धाले गर्दाखेरि त्यस्तो त्यो सम्बन्ध थियो, त्यस्तो त्यो प्रेम थियो। र तदनुरूप नै त्यो प्रेमको कारणले, पूर्व जन्मको त्यो प्रेमको संस्कारको कारणले पछि पार्वतीले फेरि मैले भगवान शिवलाई प्राप्त गरौँ भनेर कठोर साधना गर्नुभयो। 10 वर्षसम्म, धेरै लामो समयसम्म साधना गर्नुभयो र त्यहाँ विभिन्न व्यवधानहरू आइपर्दाखेरि पनि पार्वतीले अन्तिम लक्ष्यको रूपमा भगवान शिवको प्राप्तिलाई लक्ष्यको रूपमा लिनुभयो र त्यसरी आराधना गर्नुभएको थियो र त्यसरी आराधना गरेर भगवान शिवलाई प्राप्त गर्नुभएको थियो। अर्थात् आफ्नो मनोकांक्षा, आफ्ना अभिष्टहरू प्राप्त गर्नुभएको थियो। र हामीले पनि त्यस्तै गरी जसरी शैलपुत्रीले, गौरीले आराधना गरेर आफ्नो अभिष्ट प्राप्त गर्नुभएको थियो, त्यसै गरी हाम्रा चाहनाहरू, हाम्रा अभिष्टहरू प्राप्तिको लागि शैलपुत्री माताको हामीले उपासना र आराधना गर्नुपर्दछ। र भगवतीको आराधना गर्दाखेरि एकाग्र भएर, दत्तचित्त भएर, पूर्ण मनलाई माता भगवतीमा समर्पण गरेर हामीले आराधना गर्नुपर्दछ। यदि बाह्य रूपमा हाम्रा कर्म मात्रै भएर त्यो आराधना पुरा हुँदैन। हाम्रो व्यवहार अन्तर्हृदयदेखि हाम्रा व्यवहारहरू तदनुरूपका हुनुपर्दछ र मन, वचन र कर्मलाई नै हामीले मातामा, भगवतीमा समर्पण गरेर त्यसरी हामीले आराधना गऱ्यौँ भने देवीको त्यो शक्तिलाई अर्थात् हाम्रा ती चाहनाहरूलाई माता भगवतीले पुरा गरिदिनुहुन्छ र त्यसरी हाम्रो जीवनलाई सफलीभूत बनाउन सकिन्छ। जुन चाहनाले हामीले भगवतीको उपासना गर्छौँ ती चाहनाहरू हामीले सजिलै प्राप्त गर्न सक्छौँ र यसरी हामीले शैलपुत्री माताको आज उपासना गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, यहाँहरूलाई स्वागत छ तपाईको आजमा। आज मिति 2078 साल आश्विन शुक्ल पक्ष 21 गते बिहिबार, बडा दशैंको यहाँहरूलाई शुभकामना। सुरुवात गरौँ आजको पञ्चाङ्गबाट।
आज असोज शुक्ल प्रतिपदा तिथि, विक्रम सम्वत 2078 साल असोज 21 गते बिहिबार, ईस्वी सम्वत 2021 अक्टोबर महिनाको 7 तारिक, नेपाल सम्वत 1141 कौलाथो पारू। आज सूर्योदय 5 बजेर 59 मिनेटमा भयो भने सूर्यास्त 5 बजेर 43 मिनेटमा हुनेछ। आज चित्रा नक्षत्र रहेको छ भने करण वव, योग वैधृति, चन्द्र राशि कन्या रहेको छ। मेष राशि।
मेष राशिको स्वामी मंगल भएका कारणले आज तपाईहरूले मंगलबार गुरु गणेशको उपासना गर्नाले तपाईहरूलाई राम्रो हुनेछ। विद्यार्थीको लागि विद्या अध्ययन अध्यापकमा शुभ राम्रो देखिनेछ भनेदेखि श्रमिक वर्गहरूमा श्रमको मुनाफा प्राप्त हुने योग छ। धनार्थीहरूलाई धनको योग राम्रो छ भनेदेखि तपाईको गृहस्थानमा जाने योगहरू पनि देखिएको छ र आज तपाईको दिन मध्यम रहेको छ।
वृष राशि।
वृष राशिको स्वामी शुक्र भएका कारणले आज हजुरले कार्य गर्दाखेरि बिहान ओम सुम शुक्राय नमः भन्ने मन्त्रलाई स्मरण गरेर यदि अगाडि बढ्नुहुनेछ भनेदेखि तपाईका सम्पूर्ण कार्यहरू सिद्ध भएर जानेछन्। विद्यार्थीहरूको लागि आज विद्या क्षेत्रमा शुभ राम्रो दिन हुनेछ भनेदेखि नोकरीतर्फका व्यक्तिहरूलाई भनेदेखि अलिकति बोलीको प्रभावमा बोली बिक्न सक्ने समय देखिँदैन र स्याहारकर्ताहरूको लागि भने आज राम्रो योग मानिएको छ र स्वास्थ्य क्षेत्रमा र वैवाहिक जीवनमा पनि शुभ राम्रो योग देखिन्छ।
मिथुन राशि।
मिथुन राशिको स्वामी बुध भएका कारणले बुध राशि हुने कर्ताले ओम बुम बुधाय भन्ने मन्त्रलाई स्मरण गरेर यदि हजुरले अगाडि बढ्नु भनेदेखि हजुरका सम्पूर्ण कार्यहरू पूर्ण भएर जानेछन्। र आज हजुरको वैवाहिक जीवनको पक्षमा ग्रहको गति त्यति उत्तम देखिँदैन। प्रेम प्रसङ्गमा कुनै अन्यलको तर्फ देखिन्छ भनेदेखि धनार्थीको लागि मुनाफाको योग देखिन्छ र विद्यार्थीको लागि विद्या अध्ययन अध्यापनमा भनेदेखि सफलताको योग देखिनेछ।
कर्कट राशि।
कर्कट राशिको स्वामी चन्द्रमा भएका व्यक्तिले पूर्णिमाको दर्शन गर्नाले यहाँहरूलाई शुभ राम्रो योग बन्ने देखिन्छ। आज वैवाहिक जीवनको लागि त्यति राम्रो योग देखिएको छैन। विद्यार्थीको लागि भने अति उत्तम योग मानिन्छ। गृहस्थ जीवनमा भनेदेखि यहाँहरूको मनमुटाव हुने योगहरू पनि देखिएको छ।
सिंह राशि।
सिंह राशिको व्यक्तिले आज सूर्य भगवानको उपासना गरेर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः भन्ने मन्त्रले श्री सूर्य भगवानलाई यदि जल चढाएर हजुर अगाडि बढ्नुभयो भनेदेखि हजुरका कर्महरू सम्पूर्ण पुरा भएर जाने ज्योतिष शास्त्रमा बताइएको छ। र आज व्यापारी दृष्टिकोणमा आज हजुरको मुनाफाको योग देखिन्छ भनेदेखि विद्यार्थी, रोजगारी र स्वास्थ्य क्षेत्रमा आज हजुरको राशि शुभ देखिन्छ र आज हजुरको दिन उत्तम मानिएको छ।
कन्या राशि।
कन्या राशिका स्वामी बुध भएका कारणले ओम बम बुधाय भन्ने मन्त्र यहाँहरूले जाप गरेर हरियो कपडा धारण गरेर यदि हजुर आजको दिनमा अगाडि बढ्नुहुन्छ भनेदेखि हजुरका सम्पूर्ण मनोरथहरू पूर्ण हुनेछन्। र यहाँहरूका लेनदेनको पक्षमा अलिकति वाद विवादको योग नपर्ला भन्न सकिँदैन। किन भन्नुहुन्छ भनेदेखि आज ग्रहको गति अनुसार आज हजुरको त्यति शुभ राम्रो योग मानिएको छैन। धनार्थीलाई वाहन लिनको लागि भने आज हजुरको शुभ योग मानिन्छ।
तुला राशि।
तुला राशिको स्वामी शुक्र भएका कारणले शुक्र स्वामी हुने व्यक्तिले बिहान घरबाट बाहिर हिँड्दाखेरि चाँदी या स्टिलको पात्रमा हजुरले दही चिनी सेवन गरेर यदि पूर्व दिशामा गएर कर्म गर्नुभयो भनेदेखि हजुरका सम्पूर्ण मनोरथहरू पूर्ण भएर जानेछन्। र आज हजुरको लागि चोटपटकको योगहरू पनि देखिन्छ। लेनदेनमा विवाद पर्नेछ र बोलीको प्रकोपले गर्दाखेरि हजुरलाई अलि कष्टकारक हुनेछ। रिस पनि हजुरलाई धेरै उठ्ने देखिन्छ र बोलीमा हजुरले चाहिँ धेरै कन्ट्रोल अपनाउनु पर्ने हुन्छ।
वृश्चिक राशि।
वृश्चिक राशिको स्वामी मङ्गल भएका कारणले यहाँहरूले मङ्गलबार माछा मासु सेवन नगर्नुहोस्। रातो कपडा यहाँले रङ लगाउनुहोस् र यहाँले साइले अम्लामा मुगा धारण गर्नु भनेदेखि यहाँका सम्पूर्ण मनोरथ कार्यहरू पूर्ण हुनेछन्। र आज धनार्थी, विद्यार्थी, राजनीतिज्ञदेखि लिएर सम्पूर्णको लागि आज दिन उत्तमै मानिएको छ।
धनु राशि।
धनु राशिको स्वामी गुरु बृहस्पति, बृहस्पति स्वामी भएका व्यक्तिहरूको आज दिनचर्या त्यति राम्रो देखिँदैन। यहाँहरूले बिहान उठेर बङ्गलामुखीको उपासना गर्नुपर्नेछ र लेनदेनको क्रममा पनि यहाँहरूलाई झन्झट विवाद पर्न सक्ने योग देखिन्छ। त्यसकारणले आदरणीय सज्जन भक्तवृन्द, बङ्गलामुखी माताको उपासनाले यहाँका सम्पूर्ण दोषहरूलाई निवृत्ति गर्न सक्दछ।
मकर राशि।
मकर राशिको स्वामी शनि भएका कारणले यहाँले शनिदेवको उपासना गर्नुहोला। सूर्य उदय हुनुभन्दा पूर्व नै यहाँले जल लिएर गएर पिपलको रुखमा चढाउनुहोस्। त्यो गर्दाखेरि यहाँका सम्पूर्ण मनोरथहरू पूर्ण भएर जानेछन्। र आज अध्ययन परमा लागेका विद्यार्थीलाई भने अति हर्षोल्लासको दिन आएको छ र आज हजुरहरूका पुराना पुराना कामहरू पनि बन्ने योग आएको छ।
कुम्भ राशि।
कुम्भ राशिका व्यक्तिको र मकर राशिका व्यक्तिको स्वामी शनि भएका व्यक्तिले लगभग उस्तै कर्म गर्दा अति उत्तम मानिन्छ। यहाँहरूले बान गाडी बानादिहरू जोड्ने योग यहाँहरूको ग्रह गोचरमा देखा परेको छ र यहाँहरूका घर जग्गाको कामहरू पनि पुरानो समयदेखि रोकिराखेको कामहरू यहाँको पूर्ण हुने पनि आजको ग्रहगतिले देखाउँछ।
मीन राशि।
मीन राशिको स्वामी गुरु बृहस्पति भएका कारणले मीन राशिका जातकले गुरु बृहस्पतिको उपासना गरेर यदि यहाँले चोरी अम्लामा सुन या पञ्चधातुमा पुष्पराज धारण गर्न सक्नुभयो भनेदेखि यहाँका सम्पूर्ण कार्यहरू सिद्ध भएर जानेछन् र यहाँका पुराना पुराना लेनदेनका जुन कामहरू रोकिएका छन् भनेदेखि ती कामहरू हजुरको आजको समयअनुसारले उठ्ने समय देखिन्छ भनेदेखि व्यापारी तर्फमा मुनाफाको योग देखिएको छ। आजको हजुरको यो बाह्रै राशिहरूका व्यक्तिहरूलाई शुभ होस्। हस्त नमस्कार। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तु विज्ञानमा। आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आज घटस्थापना। घटस्थापना भनेको के हो? घट भनेको घैँटो यानि गाग्रो। त्यसलाई स्थापना गर्दाखेरि कुन दिशामा गरिन्छ, त्यसको विधि के हो र यो कहिलेदेखि आरम्भ गरियो र कहिलेसम्म गरिन्छ भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो गृहको निर्माणमा सुरुवातीमा के छ भन्दाखेरि पूर्व र उत्तरको कोणलाई ईशान कोण भनिन्छ। पूर्व र उत्तरको कोणलाई ईशान कोणमा हामीले जल प्लस त्यहाँ हामीले मन्दिरको स्थापना गरिन्छ र घरको मूल स्तम्भमा हामीले वास्तु विधि अनुसारले स्थापना गरिन्छ र दक्षिण र पूर्वको कोणलाई आग्नेय कोण भनिन्छ। त्यो आग्नेय कोणमा अग्नि स्थापना गर्नुपर्दछ र दक्षिण र पश्चिमको कोणलाई नैऋत्य कोण भनिन्छ। त्यो स्थानमा हाम्रो टोयलेट शौचालयहरू स्थापना गरिन्छ र हाम्रा बाल बालिकालाई अध्ययन गर्नको लागि जुन उत्तर र पश्चिमको कोण वायव्य कोण हो त्यसमा शुभ मानिन्छ। यदि हाम्रो घरको निर्माण गर्दाखेरि घर वास्तु अनुसार मिलेको छैन भनेदेखि त्यसमा बस्ने व्यक्तिहरूलाई नेगेटिभ भाइब्रेसनहरूले सधैँ पिरोली राखेको हुन्छ र त्यो पोजिटिभ भाइब्रेसन दिनको लागि हामीले वास्तु मिलाउनु पर्छ। फलतः आजको दिन भनेको घटस्थापना भएका कारणले हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हामी जमरा किन राखिन्छौँ, जमराको औषधिको रूपमा कसरी प्रयोग हुन्छ र त्यो कस्तो बालुवामा राख्ने हो, माटोमा राख्ने हो, त्यो विषय पनि हामीले अलिकति जान्नुपर्दछ। किन भन्दाखेरि नयाँ माटो यानि त्यो यहाँभन्दा पहिला नचलाइएको, कसैले स्पर्श नगरेको शुद्ध स्थानको माटो त्यो दिन बिहान प्रातःकालमा स्नान गरेर कन्याकुमारीले ल्याउने चलन छ। कन्याकुमारीले त्यो माटो लिएर आएर जब घरमा राखिन्छ र त्यो घरमा राख्दाखेरि अब विशेषतः माटाको भाँडामा राख्ने चलन छ र अब यो गाउँघरमा चाहिँ तल भुइँमै राख्ने चलन छ र यो सहर बजारमातिर चाहिँ नि माटाका भाँडामा, पित्तलका भाँडामा, ताम्र भाँडामा यस्तो प्रकारले राख्ने चलन छ। र त्यो घडा चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि त्यो गाईको गोबरले त्यसलाई सिँगारेको हुनुपर्दछ र त्यसमा जौ, गहुँ यस्ता प्रकारले त्यसमा टाँस्नु पर्दछ र त्यो टाँसिएको जमारा जब प्रस्फुरित भएर जब निक्लिन्छ त्यो जमारा र त्यो भाँडोमा राखेको जमारा अनि मिसाएर त्यो लगाइन्छ। त्यो नै अति पवित्र अङ्कुरित नै प्रसाद मानिन्छ। र त्यो घडाभित्र गङ्गाजल, सकेसम्म गङ्गाजल, भागीरथीबाट ल्याएको जल नभए पनि तलाउ, इनारका, कुवाका जलहरू त्यसरी राख्यो भनेदेखि त्यसमा अभिमन्त्रित गरेर राख्नुपर्दछ। र वास्तु अनुसारले उत्तर र पूर्वको कोणमा त्यो जमारा दियो, कलश, गणेश यस्ता प्रकारले चाहिँ नि स्थापना गर्नुपर्दछ। र भगवती माताको नै विशेष आराधना गर्ने भएका कारणले हामीले त्यसमा भगवती माताको चित्र, फोटो, धातुको या माटाको कस्तो प्रकारको त्यो चित्र हामीले राखिन्छ त्यसको विषयमा पनि हामी जानकारी गर्न गइरहेका छौँ। यदि फोटो छ भनेदेखि त्यसलाई जगाउनु परेन, त्यो स्वयं सिद्ध हुन्छ। यदि माटाको मन्दिर छ, माटाको मूर्ति छ भने त्यो दशैं पश्चात यानि नवरात्र पश्चात त्यसलाई प्रवाहित गर्नुपर्छ। यानि तामाको मूर्ति छ या विशेषतः पित्तलकै मूर्ति हुन्छ, त्यो पित्तलको मूर्ति यदि छ भनेदेखि त्यसलाई प्राण प्रतिष्ठा गर्नुपर्दछ। त्यो प्राण प्रतिष्ठा यदि भएन भनेदेखि त्यहाँ साक्षात भगवती सरस्वती जगदम्बा आमा आएर त्यहाँ निवास गर्नुहुन्न। त्यसमा जब मन्दिर बनाउँदाखेरि मन्दिर मूर्ति बनाउनेवालाले त्यसलाई गोडाले लगाएर त्यसलाई रेती लगाई लगाई बनाउँछ अनि अन्तिममा गएर गङ्गा जलद्वारा त्यसलाई जलवास, थलवास, अन्नवास यस्ता प्रकारले प्राण प्रतिष्ठा गर्नुपर्दछ। त्यो प्राण प्रतिष्ठा गरिसकेपछि मात्रै त्यसमा चाहिँ नि आद्य शक्ति जननी भगवती दुर्गा आमा आएर निवास गर्नुहुन्छ। हरि ओम मनोर ज्योतिर्जुखता माजस्या बृहस्पति जन्यमिमं तनोत्वरिष्ठम भन्ने मन्त्रले दही, दुध, घिउ, मह, चिनी यानि यी पाँच प्रकारका चिजले त्यसलाई अभिमन्त्रित गरिसकेपछि मात्रै त्यो मूर्ति स्थापना गर्नुपर्दछ। र अब आयो जमराको विषयमा। अब तिल र जौ भन्ने चिज यो विश्व ब्रह्माण्ड सृष्टि हुँदा मानवलाई खानको लागि प्रभु परमात्मा भगवानले सृष्टि गर्नुभयो र त्यो जौ, गहुँ र कतै मकै पनि छर्ने चलन छ। ती नवान्नका ती अङ्कुरित ती टुसाहरू, ती पहेँला हुन्छन्, त्यसमा मन्त्रहरू, वेदका मन्त्रहरू प्रस्फुटित गरेका हुन्छन् र त्यसलाई के छ त भन्दाखेरि ओखतीको रूपमा पनि लिन सकिन्छ। आज घटस्थापना गर्दाखेरि दियो, कलश, गणेश स्थापना गरेर वास्तु वृद्धि अनुसारले यदि गरिन्छ भनेदेखि त्यसमा सुनमा सुगन्ध हुन सक्दछ। र आज यो हामीले विजयादशमीको घटस्थापना किन गरिन्छ भन्ने कुरा त हजुरहरूलाई जानकारी नै छ। त्यसमा पनि हामी अझ चर्चा परिचर्चा गर्न गइरहेका छौँ। जसले असत्य गर्दछ, जसले दमन गर्दछ, त्यो दमनकारीलाई त्यसलाई थिचेर त्यसको अन्त्य गरेर सत्यको विजय गर्नुभएका कारणले आज साक्षात परब्रह्मा परमेश्वर पुरुषोत्तम भगवान रामले विजय प्राप्ति गर्नुभएको थियो। र आज तिनै भगवती महारानीले पनि ती चण्ड मुण्ड ती दैत्यहरूलाई वध गरेर विजय प्राप्ति गर्नुभएको थियो। विजयश्री आज हामी जहाँ जान्छौँ, जुन कर्म गर्दछौँ, त्यो कर्ममा हेरौँ त हाम्रो शिरमा के छ त भन्दाखेरि रातो तिलक देखिन्छ। त्यो विजयको प्रतीक हो। टीकाको महत्त्व कस्तो छ भन्दाखेरि चन्दनस्य महत् पुण्यम पवित्रम पापनाशनम आपदम हरते नित्यम लक्ष्मी तिष्ठति सर्वदा। यदि दध्यक्षता यानि दहीमा अक्षता मिसाएर मन्त्र अभिमन्त्रित गरेर यदि लगाइएको छ भने त्यो व्यक्तिका सम्पूर्ण मनोरथहरू पूर्ण भएर जानेछ र त्यसलाई कुनै प्रकारको पनि दशा ग्रहहरू लाग्ने छैन। र आजदेखि होइन, परापूर्वकालदेखि नै यो प्रथा चल्दै आएको छ। र आज हामी यसमा विशेष जोड्न किन गएका छौँ भनेदेखि यो घटस्थापनाका दिन अझ वास्तु अनुसारले यदि हामीले पूजा पाठ कर्म जप ध्यान तपस्या गर्दै गयौँ, हवनादि कर्म गर्दै गयौँ भनेदेखि के त भन्दा हाम्रो लागि ऊर्जा बढ्छ, शक्ति बढ्छ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी, यस्ता प्रकारले भगवती माताको एक दिन, दुई दिन, तीन दिन हुँदै हुँदै पूजा आर्जना हुँदै जान्छ। र आज कृष्ण भगवानले पनि भगवती आमाकै अम्बे भवानीकै आज के छ त भन्दाखेरि आज उहाँले उपासना गर्नुभएको छ। जगत जननी शक्ति माता आज हामीलाई केही चाहिन्छ भनेदेखि हामीले आमालाई पुकार्नुपर्छ, पितालाई पुकारेर हुँदैन। त्यही आमालाई पुकारेका कारणले नै हामीले सम्पूर्ण चिजहरू प्राप्त गर्दछौँ। राम भनौँ सीता अगाडि आउनुहुन्छ, कृष्ण भनौँ राधा अगाडि आउनुहुन्छ, शिव भनौँ उमा अगाडि आउनुहुन्छ। त्यस कारणले आद्य शक्ति जननी भगवती माताको पूजा पाठ अर्चना सेवा शुश्रूषा गर्दाखेरि हामीलाई शक्तिवर्धक हुने भएका कारणले र यो घटस्थापनाको धेरै महत्त्व छ। घटस्थापनाको बारेमा जब हामीले जमरा कुन स्थानमा राखिन्छ र त्यो विशेष गरेर हामी कोणको तर्फ हामी वर्णन गर्न गइरहेका छौँ। जुन घर बनाउँदा भयो, मन्दिर बनाउँदा भयो, त्यही कोणमा देवीको पूजा किन गर्नुपर्छ भन्दाखेरि पूर्व र उत्तरको कोण भनेको मन्दिर ईशान कोण हो। भगवानको वासस्थान भएको कारणले त्यही ठाउँमै मन्दिर राख्नुपर्छ भन्ने वास्तुशास्त्रमा वर्णन गरिएको छ। यदि त्यो ठाउँमा भएन र ईशानको स्थानको जग्गामा आग्नेय कोणमा लगेर राखियो र आग्नेय कोणको लिएर आएर ईशानमा राखियो भने त्यो घरमा सधैँ विवादित भइरहन्छ। पानी र आगो एकै ठाउँमा भएपछि के हुन्छ त भन्दाखेरि त्यो निम्छ, बल्दैन। त्यस कारणले हामीले वास्तुमा कोणको धेरै नै महत्त्व विचार गर्नुपर्दछ। र अब हामी जाउँ देवी भगवती माताको पूजा आर्जना गर्दाखेरि कस्ता कस्ता सामान हामीले जुटाउनु पर्दछ। र विशेषतः मातालाई पूजा गर्दाखेरि यदि फोटो छ भनेदेखि एउटा रातो कपडाले मातालाई पुस्ने, यदि माताको प्रतिमा छ भनेदेखि त्यसलाई स्नान गराउनुपर्छ।
स्नान गराएर अनि गङ्गाजलले मातालाई नित्य दही, दुध, घिउ, मह, चिनी या सक्खर, पञ्चामृत, पञ्चतत्व त्यसलाई चाहिँ हामीले निर्माण गर्नुपर्छ। अनि हामीले कर्मपात्र निर्माण गर्नुपर्छ। कर्मपात्र भनेको के हो भन्दाखेरि हामीले काम गर्ने भाँडो, त्यहाँ कुशाग्रह, कुशका टुक्राहरू, गङ्गाजल, जल मिसाएर अनि हामीले चाहिँ के त भन्दाखेरि त्यसलाई मन्त्रित अभिमन्त्रित गरेर अनि हामीले त्यो पूजाआजा गरिसकेपछि अनि हामी देवी मातालाई बोलाउँछौँ। माताश्री, आज घटस्थापनाको दिन हो, आज हाम्रो घरमा आएर हजुरले राज गर्नु पर्यो। या गच्छ या तिष्ठ यावतं पूजा करोमि तावतं सुस्थिरो भव सुप्रसन्नो वरदो भव सर्वदा। हे माता, जबसम्म मैले यहाँ पूजा गर्छु तबसम्म हजुर थिर भएर राज गरिबक्सिनुहोस्। हे देवी माता, र आज देवी मातालाई हामीले ऋतु फलहरू भए, आज हाम्रो समय अनुसार कस्ता कस्ता प्रकारका फलफुलहरू बजारमा चलेका छन्, ती फलफुलहरू हामीले चाहिँ नि भगवानलाई चाहिँ नि के त भन्दाखेरि निवेदन गर्नुपर्छ। र देवी मातालाई नैवेद्यमा बाबर अवश्य पकाउनु पर्दछ। कसैले सेल पकाउनुहुन्छ, कसैले पुरी पकाउनुहुन्छ, कसैले देवी मातालाई बाबर पकायो भने देवी माता बडा प्रसन्न हुनुहुन्छ। र त्यो अर्पण गर्नाले र विधिपूर्वकले पूजापाठ यदि सक्नुहुन्छ भने हजुरले आफै गर्नुहोस्, सक्नुहुन्न भनेदेखि सिकेर गर्नुहोस्, त्यति पनि सक्नु भएन भनेदेखि आफ्नो गुरु पुरोहितद्वारा पनि हजुरले गराउन सक्नुहुन्छ। र यसको विधिमा के त भन्दाखेरि भाव चाहिन्छ। भाव भइसकेपछि माता स्वतःस्फूर्त प्रसन्न हुनुहुन्छ। र हजुरले केही सक्नुभयो भनेदेखि हात दशमला जोडेर नेत्र बन्द गरेर देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमेश्वरी देवी चराचरस्य। हे चराचरतकी आमा, हे जगतजननी भगवती माता, म हजुरको पुत्र हुँ, मलाई केही पनि आउँदैन, ममा केही ज्ञान भन्ने कुरा छैन प्रभु, हजुरले रक्षा गरिबक्छु भनेर भाव श्रद्धाद्वारा पत्रम पुष्पम फलम तोयम एमे भक्त्या प्रयच्छति। माताले यही चाहिन्छ भन्नुभएको छैन। बाबु पुत्र, तिमीलाई के चिज तिमी दिँदाखेरि समर्थ हुन्छ, सक्छौ तिमी मलाई गङ्गाजल देऊ, यदि सक्दैनौ भने तिमीले कुवाको जल देऊ, इनारको जल देऊ, तिमीले फल चढाउ, फुल चढाउ, तर तिमीले के चढाउ भन्दाखेरि भावना चढाउ। र पुत्र, एउटा तिमीलाई म अर्को कुरा के भन्छु भन्दाखेरि तिमीले मलाई भोग देऊ, तर कस्तो प्रकारको भोग देऊ भन्दाखेरि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्याको मलाई भोग देऊ। मलाई अरू भोग मलाई आवश्यक छैन। त्यो भोग दिएर तिमी शुद्ध हुनु नै म प्रसन्न हो। कहिल्यै पनि मैले मेरा पुत्रलाई खान्छु भनेको छैन। चण्डीमा लेखिएको छ, कुपुत्रो जाएत क्वचिदपि कुमाता भविष्यति। छोरा मान्छे नराम्रा हुन सक्छन्, छोरा मान्छे नराम्रो कर्म गर्न सक्छन्, तर छोरी आमा भनेको मा हो। आमा भनेको शब्द ठुलो हो। त्यसकारणले आमाको यति ठुलो महत्त्व छ, त्यो आमाको मन सदा सर्वदा प्रसन्न हुन्छ। र अहिंसा याज्ञिको प्रोक्त सर्वशास्त्र विनिर्णय आदरणीय सज्जन भक्तवृन्द, देवी भागवतमा उल्लेखित गरिएको छ। कुनै पनि शास्त्रमा हिंसा गर्नु भनेको छैन। काटमार नगर, हिंसा नगर, हिंसा यो चिजको गर, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको सम्पूर्ण कुराको देवी माताका चरणमा बलिदेऊ भन्दै भगवान देवी माताकोमा मन लगाएर यहाँहरूको सायुज्य प्राप्त होस् भन्दै बिदा हुन्छु। नमस्कार।
शुभ बिहानी।